तपाईँको कस्तो छ भने रिसोर्सेस यहीँ छ, जस्तै म हेम्पको चलाउँछु, अल्लोको चलाउँछु होइन, तर प्रोसेस हुनु मात्रै तपाईँको छिमेकी राष्ट्रमा जानुपर्छ क्या त्यो। त्यहाँबाट धागो बनेर फेरि यहीँ आउँछ अनि यहीँ बुनिन्छ कपडा। तपाईँले राम्रो सामान बनाउनु भयो भने त्यो लिने मान्छे पनि तयार हुनुहुन्छ नि त यहाँ। तर प्रोसेसको लागि मात्रै हामीले विदेशिनु किन पर्ने? कुनै पनि सप्लाई चेन चाहिँ नेपालमा किन कम्प्लिट हुँदैन? रिसोर्सेस यहीँ भए पनि किन कम्प्लिट हुँदैन? अर्को कुरा के भने जबसम्म तपाईँको खरिद ऐन संशोधन हुँदैन नि, हामी व्यवसायीहरूको लागि गाह्रै हुन्छ के। तपाईँको 15% बढी भए पनि लिनै पर्छ भन्ने छ नियम, तर कहाँ कार्यान्वयन भएको छ त? हामी पोसाकमा पनि नजाऊँ न, तपाईँको हरेक कार्यालयमा जानुहोस् न, सरकारी कार्यालयमा जानुहोस् न, डस्टबिनदेखि लिएर तपाईँको टिस्यु बक्सदेखि लिएर सबै इम्पोर्टेड। त्यो त सानो कुरा हो नि त। स्टेसनरीहरू सबै इम्पोर्टेड। हामीले सानैबाट गर्न सकिन्छ नि त त्यो कुराहरू त। नीतिमा ल्याइसकेपछि कार्यान्वयन त त्यहीँबाट हुनु पर्यो नि, अनि त जान्छ नि त मार्केटमा। आफैले गर्नु पर्यो नि।